हेलो हाई दर्शक नमस्ते, यहाँहरू सबैजनालाई म अमर जिज्ञासु। तपाईहरु माझमा आज मैले एउटा सानो भिडियो लिएर उपस्थित भएको छु एसपी नेपाल युट्युब च्यानल मार्फत। कृपया SP Nepal YouTube channel subscribe गरिदिनु होला, साथै सँगै आउने घन्टीको चिन्हलाई पनि दबाइदिनु होला। र मेरो भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो कृपया पुरै भिडियो हेर्नुहोला। कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। जस्तो लाग्यो उस्तै सल्लाह र सुझाव प्रतिक्रिया दिनुहोला। नेपालको धार्मिक स्थलहरूमध्येको एक धार्मिक स्थल पाथिभरा माता पनि हो। यो नेपालको सुदूरपूर्वी जिल्ला ताप्लेजुङमा पर्दछ। यो मन्दिर ताप्लेजुङ बजारदेखि 20 किलोमिटर उत्तर पूर्वी भागमा पर्दछ। यसको उचाइ समुद्र सतहदेखि 12 फिट अर्थात् 3794 मिटरमा अवस्थित छ। यो मन्दिरमा प्रत्येक वर्ष हजारौंको सङ्ख्यामा बाह्य तथा आन्तरिक श्रद्धालु भक्तजनहरू पाथिभरा माताको दर्शन गर्न जाने गर्दछन्।
हे पाथिभरा माता, देवी पाथिभरा माता, अन्धकार भयो।
पाथिभरा माताको दर्शन गर्दा मानिसले चिताएको आफ्नो मनोकामना पुरा हुने विश्वास छ। यो मन्दिरमा बाख्रा तथा परेवाको बलि दिने गरिन्छ। अचम्मको कुरा त के छ भने यो मन्दिरमा जति नै बलि दिए पनि बलि दिएको ठाउँमा खुन जम्दैन। यो मन्दिरमा विशेष गरेर हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूले पूजा गर्ने गर्दछन्। यद्यपि अरू धर्मावलम्बीहरू पनि यहाँ जाने गर्दछन्, पूजापाठ नगरे पनि हेर्न र घुम्न जाने गर्दछन्, किनकि पाथिभरा क्षेत्र प्रत्येक पर्यटकहरूको लागि पनि एकदमै सुन्दर ठाउँ हो। यो मन्दिर हिमाली जिल्लाको हिमाली भेगमा पर्ने भएकोले चिसो ठाउँमा पाइने विभिन्न जात जातिका जङ्गली जनावर तथा पन्छीहरू देख्न पाइन्छ, जस्तै रेड पान्डा, डाँफे, मुनाल जस्ता पशुपन्छीहरू नजिकैबाट अवलोकन गर्न सकिन्छ। यस क्षेत्रमा करिब 32 किसिमका लालीगुराँसका फुलहरूले यो ठाउँहरू नै ढकमक्क र मनमोहक आकर्षक बनाइरहेको हुन्छ। यति मात्र कहाँ हो र पाथिभरा मन्दिरबाट विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु, लोत्से जस्ता हिमालहरूको अवलोकन गर्न पाइन्छ। यो मन्दिरमा जाने उपयुक्त मौसम असोजदेखि वैशाखसम्म हो। बाँकी महिना धेरै पानी पर्ने भएकोले जान सकिँदैन।
हे पाथिभरा माता, देवी पाथिभरा माता।
यस मन्दिरमा जाँदा झापा, इलाम, पाँचथर हुँदै जानुपर्दछ। झापा, इलाम, पाँचथर हुँदै ताप्लेजुङसम्म साना तथा ठुला सवारी साधनहरू प्रशस्तै जाने गर्दछन्। तपाईँ आफ्नै सवारी साधन लिएर पनि जान सक्नुहुनेछ। यो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो नेपालको विभिन्न ठाउँमा रहेको धार्मिक स्थलहरू, पर्यटक स्थलहरूलाई चाहिँ विश्व सामु पुर्याउनको लागि चाहिँ मद्दत पुग्नेछ। त्यसैले गर्दाखेरि यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दछु।